नमस्ते, आज हप्ताको चौथो कारोबारको दिन। आज चाहिँ नेप्से 9.70 अङ्कले घट्दै 2767.20 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 0.34% चाहिँ आज नेप्से घटेर बन्द भएको छ। र नेप्से आज 9.70 अङ्क घट्दै गर्दा hotel and tourism sub index र म्युचुअल फन्ड चाहिँ बढेर बन्द भएको छ भने समग्रमा सबै सब इन्डेक्स चाहिँ घटेर बन्द भएको छ। र नेप्सेको क्यान्डल आज तपाईँले हेर्नुभयो भने नेप्सेमा चाहिँ आज सेलिङ क्यान्डल बनेको छ। हिजो पनि सेलिङ क्यान्डल नै बनाएको थियो, आज पनि सेलिङ क्यान्डल नै बनेको थियो, तर हिजोको क्यान्डलको क्लोजिङ भन्दा चाहिँ आज तल क्लोजिङ दिन गएको छ, जुन चाहिँ पहिलो नेगेटिभ कुरा हुन गयो। र नेप्सेले तपाईँको रिसेन्ट लो ब्रेक नगरेसम्म चाहिँ माथि जाने सम्भावना चाहिँ रहन्छ, जुन 2755 रहेको छ। र माथि जानको लागि चाहिँ यही 2796लाई ब्रेक गर्नु पर्यो पहिलो, अथवा प्रपर तपाईँको ब्रेक गर्नुपर्ने चाहिँ 2803 हो। टार्गेट तपाईँको सेम हो, जुन यो हप्ताको स्टार्टिङ डेजदेखि आजको दिनसम्म पनि सेम छ, 2875। इनकेस नेप्से 2755 ब्रेक गर्छ भने 2723 फर्स्ट ब्याक हुने zone, second zone still same हो, थर्ड जोन पनि स्टिल सेम हो, जुन कुरा हिजो अस्ति आज रिपिटेड भइरहेछ, कपी पेस्ट हुन गयो नेप्सेमा। र भोल्युम हेर्नुहुन्छ भने नेप्सेको आज चाहिँ 5 अर्ब 20 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ। इन्डिकेटर वाइज हेर्नुहुन्छ भने म्याक्डीबाट सेल सिग्नल नै भ्यालिड छ। आरएसआई हेर्नुहुन्छ भने नेप्सेको 41.30 बिन्दुमा आइपुगेको छ। र नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टर्नओभरमा टप रहेको कम्पनी छ एनआरआइसी, भोल्युममा टप आरएमएफ 1 म्युचुअल फन्ड र ट्रान्ज्याक्सन वाइज टपमा परेको छ आज एचआरएल। र ब्याक टु नेप्से लगाउँदै गर्दाखेरि नेप्से तपाईँको स्टार्टिङदेखि जे कुरा छ त्यही कुरा कपी पेस्ट हुँदै आयो। र एकचोटि हामी सानो टाइम फ्रेममा हेरौँ। 1 आवर बेसिसमा पनि हेर्नुहुन्छ भने नेप्सेमा तपाईँको हिजो अस्ति बढ्दै गर्दा नेप्सेको आरएसआई 40 भन्दा माथि सस्टेन हुन सकेन, जुन आज चाहिँ 38.92 बिन्दुमा आइपुगेको छ नेप्सेको 1 आवरको आरएसआई। भोल्युम हेर्नुहुन्छ भने एभरेज बराबर नै छ र भोल्युम एकदमै तपाईँको कम आइरहेछ। र नेप्से बढ्ने हो भने भोल्युमले पनि साथ दिनु पर्यो, क्यान्डलले पनि साथ दिनु पर्यो र इन्डिकेटरले पनि साथ दिनु पर्यो, इनकेस नेप्से माथि जाने हो भने। र नेप्से हेर्दाखेरि अझै पनि तपाईँको स्टिल वेट एन्ड वाचकै अवस्था देखिन्छ। जो बजारमा बिग प्लेयर चाहिँ इन्ट्री गर्नु भएको छैन, उहाँहरूले एउटा रिसेन्ट हाईमा प्रफिट बुक गरिसकेपछि उहाँहरू अझै पनि स्टिल बाइङको लागि वेटिङमा छ भन्ने कुरोलाई चाहिँ पुष्टि गर्छ, जुन चाहिँ यो समग्रमा घटिराख्दाखेरि भोल्युम एकदमै कम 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 भएर जानु चाहिँ तपाईँको भोल्युम ड्राई हुनु भनेको बिग प्लेयरले चाहिँ इन्ट्री गर्नुभएको छैन भन्ने कुराको इन्डिकेट गर्छ। त्यसैले नेप्सेको ब्रिफिङ आजको लागि यति नै। लाग्न चाहेँ म सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो ब्याङ्किङ, ब्याङ्किङ पनि सेम सिनेरियो लाइक नेप्से। त्यसपछि छ डेभलपमेन्ट, यो पनि पुरा साइडवेज बसिरहेको छ र साइडवेज बस्नु भनेको दुईतर्फी सोच्नु पर्यो तपाईँले, एउटा बाइङ हुनसक्छ, अर्को सेलिङ हुनसक्छ। बाइङ भयो भने तपाईँको मार्केट केही टाइम साइडवेज बसेर माथि जाने सम्भावना हाई रह्यो भने, सेलिङ हो भने केही टाइम साइडवेज बसेर तल आउने सम्भावना रह्यो। जुन डेभलपमेन्ट ब्याङ्कमा चाहिँ क्यान्डल वाइज तपाईँको सेलिङ सेलिङ क्यान्डल नै देखिया छ, भोल्युम तपाईँको हेभिली छैन, एभरेज भोल्युमभन्दा डाउन छ र इन्डिकेटर वाइज पनि लो हुँदै गर्दा डेभलपमेन्ट ब्याङ्कमा पनि तपाईँको बिस्तारै बाइङ गरेको हो कि भन्ने चाहिँ सिनेरियो बन्न गएको छ र सेम केस अरू सब इन्डेक्समा पनि लागु हुन्छ। अर्को रहेको छ तपाईँको फाइनेन्स, फाइनेन्स पनि ऱ्यापिडली घट्दैछ। अहिले तपाईँको अब यसको चाहिँ आरएसआई 39.94 बिन्दुमा आइपुगेको छ डे टाइम फ्रेममा। आज ऱ्यापिडली नेप्से घट्दा पनि बढ्ने भनेको hotel and tourism sub index मात्रै हो, जुन 2.03%ले बढ्दै 7103.83, 141.43% सरी पोइन्ट चाहिँ बढेको छ। र hotel and tourism sub index तपाईँको आज बढ्दै गर्दा रिसेन्ट हाईलाई चाहिँ ब्रेक गर्यो, तर बढी माथि क्लोजिङ दिन सकेन, जुन 7142 छ। अबको दिनमा तपाईँको रिसेन्ट हाई, आजको क्यान्डलको हाई ब्रेक गरेर माथि सस्टेन हुन्छ भने टार्गेट रहनेछ तपाईँको 7446 र स्टप लस रहनेछ तपाईँको आजको क्यान्डलको लो पोइन्ट 6937.83 hotel and tourism sub index। समग्रमा आज नेप्सेको विरुद्धमा तपाईँको चल्ने सब इन्डेक्स चाहिँ होटल एन्ड टुरिज्म रहेको छ र भोल्युम तपाईँको एभरेज बराबर नै आएको छ, जुन चाहिँ एभरेज भोल्युम थियो 23 करोड 16 लाखको थियो भने आज भोल्युम आएको छ तपाईँको 26 करोड 84 लाख बराबरको ट्रान्ज्याक्सन भएको छ होटल एन्ड टुरिज्म सब इन्डेक्समा र अबको एक दुई दिनमा बढ्छ। र आरएसआई तपाईँको यसको 56.29 छ, आरएसआई 60 क्रस गर्छ भने सायद केही टाइम बढ्न सक्छ अथवा 60 आसपास पुगेपछि पनि करेक्सन आउने सम्भावना रहन्छ। त्यसैले hotel and tourism sub index चाहिँ छ भने हेर्नु होला, बाइङको लागि चाहिँ वेट गर्दा पनि हुने देखियो। अर्को छ तपाईँको हाइड्रो पावर। हाइड्रो पावर पनि तपाईँको करेक्सन मोडमै देखियो, भोल्युम पनि यसको पनि ड्राई हुँदैछ। नेप्सेमा भोल्युम ड्राई हुँदै गर्दा इच एन्ड एभ्री सब इन्डेक्सको भोल्युम ड्राई भइरहेको छ र इन्भेस्टमेन्ट सब इन्डेक्स पनि सेम सिनेरियो। अर्को रहेको छ तपाईँको लाइफ इन्सुरेन्स पनि सेम देखिन्छ। लाइफ इन्सुरेन्सको पनि मोमेन्टम लुज भइसकेको छ, आरएसआई 38.07 बिन्दुमा आइपुगेको छ। म्यानुफ्याक्चरिङ हेर्नुहुन्छ भने म्यानुफ्याक्चरिङ पनि त्यस्तै देखिन्छ, लाइफ जस्तै यो पनि तपाईँको डाउन नै छ, each and every sub index down छ। एउटा तपाईँको होटल एन्ड टुरिज्म मात्र ठिक देखियो, नन लाइफ पनि तपाईँको डाउन नै देखिन्छ।
अर्को छ तपाईँको अदर इन्डेक्स। अदर इन्डेक्स पनि तपाईँको सेलिङ बन्दै गर्दा भोल्युम पनि आइरहेको छ र अदर इन्डेक्समा पनि तपाईँको रिसेन्ट लोसम्म गएर ब्याक हुने हो कि न तपाईँको क्यान्डल हेर्दा चाहिँ सेलिङ नै देखिन्छ, त्यसैले यसमा पनि वेट एन्ड वाचकै अवस्था देखियो। र अर्को छ लास्ट इन्डेक्स ट्रेडिङ इन्डेक्स। यसमा चाहिँ तपाईँको 3955 ब्रेक नगरेसम्म साइडवेज छ र यसको एसटिसी भन्ने कम्पनी चाहिँ अलिकति लामो समयको लागि तपाईँले हेर्न सक्नुहुन्छ है अहिले हेर्दाखेरि। र नेप्से हिजो आज अस्ति एउटै कुरा दोहोरियो जुन 4 दिनसम्म रिपिटेड भएको हुनाले आजको नेप्से अपडेट यति नै। हस्त, धन्यवाद।